म यसै क्षेत्रबाट पहिला निर्वाचित, बीचको समय जेनजी आन्दोलन र पार्टी विस्तारका लागि अलि बेसमारी लाग्नु परेको, पार्टीले सचिवालयमा नियुक्ति गरे पश्चात अलि कम भएको, त्यसकारण म अहिले शुभेच्छुक मतदाता र हाम्रो पार्टीका साथीहरूको घर घर पुगेको छु, डोर डोर पुगेको छु, उहाँहरूको अभिमत कस्तो छ बुझिराखेको छु, उहाँहरूको सुझावहरू सङ्कलन गरिराखेको छु। औपचारिक हाम्रो घर दैलो त 4 गतेबाट सुरु हुन्छ। अघिल्लोपल्ट पनि सदनमा बेसमारी कोसिस गरेको र केही कामहरू पनि सम्बोधन गर्न सकेको भनेको कृषिको हो। यसपल्ट पनि मेरो मुख्य एजेन्डा कृषि क्षेत्रकै प्रवर्धन हुन्छ, बजारका लागि, कृषि उत्पादित वस्तुको बजारका लागि हुन्छ, किसानकै लागि प्रमुख हुन्छ। दोस्रो, मेरो यो क्षेत्रमा पर्यटन क्षेत्र सौरा छ। यो पर्यटन सुन्दर नगरी चितवनलाई कोभिड पछाडि नै एकदमै सुस्ताएको छ हाम्रो पर्यटन क्षेत्र, यसको उत्थानका लागि त्यो मुद्दा दोस्रो हुन्छ। तेस्रो युवाहरूका लागि छ। IT सेक्टरले गत वर्ष करिब 54-55 अर्ब हाम्रा युवाहरूले कमाएर देशमा भित्राएका छन्। त्यो क्षेत्रमा बनाउनु पर्ने कानुनहरू, त्यो क्षेत्रका लागि बाधक कानुनहरू फुकाउनको लागि बहस घनीभूत हुन्छ र हाम्रो केन्द्रीय वाचापत्र बन्दैछ, त्यसमा डाक्टर स्वर्णिम वाग्लेलाई पनि यो कुराहरू सुझाएको छु, युवाहरूको यो भोइस छ है भनेर। स्वयं स्वर्णिम वाग्ले पनि IT क्षेत्रको विकासका लागि र युवाहरूलाई IT सेक्टरबाट रोजगारी निकाल्नको लागि र त्यहाँ त्यो क्षेत्रको सम्भावना व्यापकता बनाउनको लागि हामी घनीभूत काम गर्छौँ। अर्को, हामीले विकास निर्माणका कुराहरूमा स्थानीय निकायलाई एकदमै बेसमारी साधन स्रोत छोड्ने, अब सामान्य बाटो 200-500 मिटर पनि हाम्रै टाउकामा आइराखेको हुन्छ। नीति निर्माण तहमा काम गर्नुपर्ने सांसदलाई त्यो प्रेसर छ। हामीले स्थानीय तहलाई स्रोत साधनले सबै यता छोड्ने, केन्द्रले 2 करोड 1 करोड 3 करोड यस्तो खालको 2 लाख 5 लाखका बजेटमा काम गर्ने होइन, ती बसहरू चलाइराखेका छन्। तर पनि पूर्वी चितवनको असरल्ला आयोजना धेरै छ, ती आयोजनाहरू सम्पन्न गर्ने। हामीले राप्ती ड्याक, यो ड्याक जीर्ण भइराखेको छ। यदि यो राप्ती ड्याक मैले केही कोसिस गरेँ, केही जीर्ण भएको ठाउँमा छोटो कार्यकाल दुईटा बजेट यही बिचमा पनि लोथरभन्दा अलिकति तल त्यो जीर्णोद्धारको कामको लागि मैले अर्थ मन्त्रालय हामी टिम धाएर त्यहाँ केही काम गर्न सकेका छौँ। तर सिङ्गो ड्याक जीर्ण बनिसकेका छ। यो ड्याक तलमाथि भयो भने पूर्वी चितवनै रहँदैन। यसका लागि आगामी दिन स्पष्ट बहुमत पुगे पश्चात अनि त्यो बजेट वितरणको शैली कस्तो थियो विगतमा, पहुँचवाला मन्त्री, मन्त्री भाटा धाको धाई, अनि उस्तै परे प्रधानमन्त्रीकै सिफारिस, उस्तै परे पार्टी सभापतिहरूको सिफारिस चाहिने, त्यस्तो खालको त्यो अन्त्य हुनुपर्छ। आवश्यकताको आधारमा, पहुँचका आधारमा होइन, आवश्यकताको आधारमा बजेट ल्याउनुपर्छ। पूर्वी चितवनको सबैभन्दा आवश्यकताको विषय भनेको राप्ती ड्याकको जीर्णोद्धार अथवा राप्ती ड्याक बनाउनु पर्नेछ। यसमा म लाग्नेछु यो भौतिक निर्माणको सन्दर्भमा। आएन भन्ने सन्दर्भमा नेपालमा पहिलोपटक आउट अफ भ्याली दुईटा हो सचिवालय सांसदहरूको, एउटा हाम्रा पार्टी सभापति रबि लामिछानेको भरतपुरमा र मेरो सचिवालय खैरेनीमा हो। म कुनै एक दिन पनि एयरपोर्टबाट होस् अथवा रोडबाट होस् आउँदाखेरि पहिला म सचिवालयमा उपलब्ध छु, सबैका लागि भेट्नका लागि, सहजताका लागि। बजेट निर्माणको सन्दर्भमा डकुमेन्टहरू पुर्याउन हिजोको कल्चर कस्तो थियो, सिंहदरबार धाउन पर्ने एउटा सांसदका लागि एउटा स्वकीयलाई फोन गरेर 3 दिन कुर्न पर्ने, ती फाइलहरू बुझाउन, मेरो यो सबै डकुमेन्टहरू मसँग कति काम गर्न सकिनँ दुईवटा बजेटमा, आग्रह पूर्वाग्रह थियो बजेट वितरणमा, यो कुरा मैले भनिहालेँ। तर मलाई भेट्नका लागि, सहजताका लागि म आएको बेलामा मेरो सचिवालयमा हुन्थे। एक दोस्रो चिज, सबैभन्दा कम गएको राप्तीको 13 नम्बर 3 चोटि पुगेको छु, सबैभन्दा बढी पुगेको वडा खैरेनीको 4 नम्बर 32 चोटि पुगेको छु। भनिसकेपछि 13 नम्बर कति दुर्गम छ, त्यहाँ पो त तिनपल्ट पुगेको छु। एक भोट नआएको ठाउँमा काम गर्नुपर्छ, त्यो भोट आएको ठाउँमा बढी गर्ने, नआएको ठाउँमा नगर्ने, यो खालको थियो। त्यसको अन्त्यका लागि भोट नआएकै ठाउँबाट काम सुरु गरेँ, त्यहाँ बत्ती पुर्याउने काम गर्ने, तर असहजता स्थानीय निकायमा त्यहाँ 30वटा मिटर बक्स नजोडिदिएर जसलाई जान्छ भनेर अझ पनि त्यहाँ बत्ती त पुगेको छ, तार पोल तार चाहिँ पुगेको छ। त्यस्तो परिस्थितिमा मैले जोडिहालेँ र मसँग तथ्य र तथ्याङ्कहरू छन्। आएन भन्ने भाष्य जबरजस्ती कसरी बनाइएको छ भन्दा पार्टी सङ्गठन सानो थियो, अब सङ्गठन भोटर्स पो धेरै त हाम्रो त सङ्गठन सानो भइसकेपछि आएको चिज चाहिँ पार्टी सङ्गठनले तल भुइँमा पुर्याउन सकेन। अनि मतदाताको अपेक्षा मलाई असाध्यै माया गर्नुहुन्छ, मतदाताले आएन भन्नुभयो, किनकि फेरि आएर देखिए अघिल्लोपल्ट नदेखिकन भोट हाल्नु भएको छ कतिपय ठाउँमा। अनि 31 महिनाको आमा नारायण, 31 महिनाको यो समय।
31 महिनाको समय कुन लेभलको घेराबन्दी र कुन लेभलको प्रतिस्रोत थियो। सदन एक दिन छोडेको छैन, 99% हाजिरी छ, समितिका बैठक कहिल्यै छोडेको छैन। त्यो भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको हजुर मनिष झा र मैले बेसमारी अध्ययन गरेर त्यहाँ अलिकति चुकेको भएदेखि अख्तियार पुग्थेन, लागेका छौँ। सदन नछोडिकन काठमाडौँ बाहिरको जिल्ला, त्यो जिल्लाको क्षेत्रगत हिसाबको सर्वे गरेर डाटा निकालौँ, म मेरो क्षेत्रमा उपलब्ध छु। तर त्यो भाष्य निर्माणलाई त्यो छ। र अनि ठ्याक्क मतदाताले के गर्छ हुन नि हो, 34,000 भन्दा बढी मत हाल्नु भएको थियो, म घर घरमा चाहिँ पुग्न सकेको छैन। तर यहाँको समस्याहरू मुख्यतया किसानका समस्याहरू सदनमा बेसमारी उठाएँ, केही हल गर्न पनि सकेँ। म किसानका मुद्दाहरू म उठेको थिएन, सामान्य एउटा सिरम इन्डियाबाट आउने, त्यसको खेलो मेसो गर्न पल्केकाहरूले त्यो सिरम बन्द नगर्ने, त्यसलाई म बनाएर बेच्ने एउटा गिरोह थियो, त्यो बन्द गरायौँ। त्यो बन्द गराए पश्चात अहिले म किसानहरूको मह उठेको छ, 3 वर्ष यतादेखि बसेको मह उठेको छ। दुध किसानका भुक्तानीको लागि अहोरात्र त्यो अर्थ मन्त्रालय सदनमा र मन्त्री भाटा पटक पटकको ताकेता दुध किसानको भुक्तानीहरू अलि सहज हुँदै गएको छ। यसरी भन्दा पनि मैले हार्दिक चुनाव भनेको छु, उहाँहरूको एजेन्डा लिएर जानुहोस्, म मेरो एजेन्डा लिएर जान्छु। त्यो मैले अघिल्लोपल्ट पनि मेरै पुरानो नेता नै हुनुहुन्थ्यो सुरेन्द्र पाण्डे, विश्वदाई मेरै छिमेकी हुनुहुन्थ्यो, मैले सबैसँग आफआफ्नो एजेन्डा लिएर जाउँ, हार्दिक चुनाव लडौँ, आग्रह पूर्वाग्रहमा रहेर अनर्गल प्रचारहरू, अनर्गल भ्रम छर्ने काम कसैले पनि नगरौँ, हार्दिकतामा चुनाव लडौँ। लोकतन्त्रको सुन्दर पक्ष नै हार्दिक चुनावबाट हार्दिक चुनावलाई हार्दिकतामा रूपान्तरण गर्न सक्यो भने लोकतन्त्र सुन्दर हुन्छ। सुन्दर लोकतन्त्रको उपलब्धि त्यसले दिने सदन, त्यो सदनमा हुने सृजनात्मक बहस अलि फरक हुन्छ।